अहिलेको समय विशेष गरी जाडोको समय, धेरै ठाउँमा जाडोहरू बढिरहेको छ र बढ्ने क्रम कति ठाउँमा छँदै नै छ। र तर हामीलाई जाडो समयमा चिसो चिसो खानेकुरा भन्दा पनि तातो तातो एकदमै मनपर्ने कुरा नै भइहाल्यो। नमस्ते साथीहरू, तपाईँहरूलाई स्वागत गर्न चाहन्छु फेरि पनि सजिलो किचन च्यानलको अर्को नयाँ एउटा भिडियोमा। आज चाहिँ मलाई सब्सक्राइबरले अनुरोध गर्नुभएको रेसिपी लिएर आएको छु र उहाँले भन्नुभएको थियो कि मस्याङ र गहतलाई एकै ठाउँमा कम्बिनेसन गरेर मिठो रेसिपी बनाऊ जुन जाडो समयमा एकदमै सुहाउँदो पनि हुन्छ। र त्यही रेसिपी तपाईँहरूको बिचमा मैले सेयर गर्ने कोसिस गरेको छु। यदि तपाईँहरूलाई आजको रेसिपी मन पर्यो भने भिडियोलाई लाइक, सेयर, च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने पक्कै पनि हेर्दै गर्दाखेरिमा मन पर्यो भने पक्कै पनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। र जतिले सब्सक्राइब गर्नुभएको छ तपाईँहरूलाई धन्यवाद। र नजिकै रहेको बेल आइकनलाई प्रेस गर्न पनि नभुल्नुहोला। र कसरी यो गहतको र मस्याङलाई मिठोसँग बनाउने हो बनाएर तपाईँहरूलाई म देखाउनेछु।
हामीलाई गहत र मस्याङ अति नै धेरै मनपर्छ पनि र सिम्पल तरिकाले सजिलोसँग आज हामी मिठोसँग बनाउने पनि छौँ। जसको लागि मस्याङ र गहतलाई मैले यसरी भिजाएर एक रात जति राखिदिएको हुँ। त्यसपछि एउटा कुकर मैले बसालेँ र त्यसमा थोरै तेललाई राखिदिएको छु। तेल चाहिँ मजाले तातिनुपर्छ। तातिसकेपछि अलिकति प्याजलाई हामी राखिदिन्छौँ पनि। यसपछि मैले सिङ्गो गरम मसला अलिकति युज गरेको छु र कुटेर राखेको अदुवा र लसुन पनि मैले यसमा राखिदिएँ। त्यसपछि यी सामग्रीहरूलाई सबैलाई यसरी मिक्स गरेर चलाइदिनु पनि पर्छ। यो गहत र मस्याङ यसरी तयार भएको छ। यो गहत र मस्याङ युज गर्छौँ तर पानी चाहिँ हामी यत्तिकै फ्याँक्दैनौँ। र अब चाहिँ हामी यो मसलामा गहत र मस्याङलाई यसरी राखिदिन्छौँ र गहत र मस्याङ चाहिँ पहिले नै मजाले सफासँग धोएर राख्नुपर्छ। अनि त्यसपछि पानी त्यो युज गर्नको लागि योग्यको पनि हुन्छ। र अलिकति बेसारलाई यसमा राखिदिउँ। मैले रातो खुर्सानीको धुलो थोरै मात्रामा राखिदिएको छु। पिरो मनपर्छ भने थोरै बढाउन पनि सकिन्छ। र स्वादअनुसारको नुन पनि यसमा मैले राखेँ। र यी सबै सामग्रीहरूलाई यसरी एक आपसमा लाग्ने गरी चलाइदिउँ। यदि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस्। त्यसपछि यो जुन पानी थियो अघिको गहत र मस्याङ भिजाएको र त्यही पानीलाई मैले यसमा प्रयोग गरेको छु र आवश्यकता अनुसार थप घट पनि यसमा हामी पानी गर्न सक्छौँ र यसलाई यसरी चलाइदिउँ। अब चाहिँ यसलाई पकाउनुको लागि यो कुकरको बिर्कोलाई मैले लगाइदिन गइरहेको छु र यसरी यसलाई मैले लगाइदिएँ। लगभग 10 सिटीपछि मैले यसलाई निकालेर यसरी हल्का यसरी फेरि पनि पकाउँदै पनि छु र अलिकति यो गरम मसलाको धुलोलाई पनि मैले यसमा राखिदिएँ थोरै मात्रामा। त्यसपछि यसलाई बिस्तारै पकाउँदै चलाउँदै जानुपर्छ र यसरी चलाउँदा चाहिँ हल्का यो मास हुने गरेर अलिकति मुछिने तरिकाले यो यसलाई यसरी दबाउँदै चलायो भने अझ स्वाद झोलको बन्नलाई अति नै मद्दत गर्छ र यसरी मैले चलाइरहेको पनि छु। लगभग लगभग 5 मिनट जति यसरी पकाइसकेपछि अनि हामी यसलाई झान्न गइरहेका छौँ। अलिकति बटर राखेर मैले झान्न खोजेको छु। यदि बटर छैन भने तेल राखेर झान्दा पनि हुन्छ। र यो चाहिँ लसुन हो, अलिकति मैले थोरै कुटेर राखेँ। अलिकति सिङ्गो जिरा पनि मैले यसमा प्रयोग गरेको छु र यसलाई हल्का रातो रातो हुने गरेर मैले भुटेँ। अब यो झान्नको लागि लगभग योग्य भइसकेको छ र यसलाई मैले यसरी झानिदिएँ र यसलाई सबै सामग्रीहरूसँग मिक्स हुने गरी चलाउनु पर्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि च्यानललाई सब्सक्राइब गर्नुहोस्। र यसरी चाहिँ मैले तातो तातो मस्याङ र गहतको दालको झोल मैले तयार गरेको छु। मलाई आशा छ तपाईँहरूलाई पनि यसरी नै तयार गर्नुहुनेछ र मिठो तातो तातो यसरी नै यो समयमा मजाले आफ्नो परिवार साथीभाइहरूसँग मिलेर खानुहोला। र आजको रेसिपी तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोलाई लाइक, सेयर, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। जस्तो कमेन्ट छ त्यस्तै लेख्नलाई नभुल्नुहोला। यस्तै रेसिपी लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।